एमाले नेता भ्रष्टाचार मुद्दामा दोषी ठहर, 1.5 वर्ष कैद सजाय। राजनीतिलाई समाजसेवाको माध्यम बनाउनुको सट्टा पैसा कमाउने व्यवसाय र पद टिकाउने अखडा बनाउँदा कसरी एक शक्तिशाली नेताको पतन हुन्छ भन्ने ज्वलन्त उदाहरण बनेका छन् एमाले नेता नन्दसिंह बुढा। नेकपा एमाले कर्णाली प्रदेशका प्रभावशाली नेता तथा पूर्व मन्त्री बुढालाई बुधबार विशेष अदालत काठमाडौँले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। काल्पनिक विद्यालय खडा गरी राज्यकोषको लाखौं रकम हिनामिना गरेको अभियोगमा अदालतले उनलाई कैद र जरिवानाको सजाय सुनाएसँगै उनको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्नचिन्ह खडा भएको छ। यो भ्रष्टाचार प्रकरणको सुरुवात आर्थिक वर्ष 2067-68बाट हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसार डोल्पाको तत्कालीन दुनै गाविस दुनै गाउँ विकास समिति 2-3 हाल ठुलो भेरी नगरपालिका 4 तिप्लामा दुर्गा प्राथमिक विद्यालय तिप्ला नामक एउटा यस्तो विद्यालय खडा गरियो जुन केवल कागजमा मात्र सीमित थियो। अनुसन्धानको क्रममा उक्त स्थानमा दुर्गा प्रावि नामक कुनै विद्यालय कहिले अस्तित्वमा नरहेको र त्यहाँ केवल श्री लालीगुराँस आधारभूत विद्यालय मात्र सञ्चालनमा रहेको पाइएको छ। नन्दसिंह बुढा आफै उक्त फर्जी उपभोक्ता समितिको अध्यक्ष बनेका थिए। उनले जिल्ला प्राविधिक कार्यालयका कर्मचारीहरूसँगको मिलोमतोमा शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट दुई कोठे भवन निर्माण गर्न भन्दै 7,60,000 रुपियाँ बजेट निकास गराउन सफल भएका थिए। अख्तियारले गत असार 19 गते दायर गरेको मुद्दामाथि सुनवाई गर्दै विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट, सदस्यद्वय दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले संक्षिप्त फैसला सुनाएको हो। अदालतले मुख्य योजनाकार नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढालाई दोषी ठहर गरेको छ। जनही 1,90,000 रुपियाँ जरिवाना र 1.5 वर्ष 18 महिना कैद। अन्य प्रतिवादी तत्कालीन डोल्पा जिल्ला प्राविधिक कार्यालयका प्रमुख रविचन्द्र पजियार र लेखापाल मणिराम कुर्मी विरुद्ध पनि मुद्दा दायर भएको थियो। नन्दसिंह बुढाले भ्रष्टाचारको जालो कति चलाखीपूर्ण बुनेका थिए भन्ने कुरा कोषाध्यक्ष छनौटले पुष्टि गर्छ। उनले आफ्नै सालो नाता पर्नेकी श्रीमती सङ्गीता बुढालाई कोषाध्यक्ष बनाएका थिए। त्यतिबेला सदरमुकाममा बसेर पढ्दै गरेकी सङ्गीतालाई तिमी गाउँ जानु पर्दैन, सबै काम म मिलाइहाल्छु, तिमीले चेकमा मात्र हस्ताक्षर गरिदिए पुग्छ भन्दै प्रयोग गरिएको थियो। सङ्गीता जो पछि लोकसेवा पास गरेर हाल डोल्पाकै त्रिपुरा सुन्दरीमा सिअनमी पदमा कार्यरत छिन्। उनी आफूमाथि मुद्दा लागेपछि स्तब्ध बनेकी छिन्। उनले गत वर्ष अख्तियारको बयानमा बोलाउँदा मात्र आफू यति ठूलो भ्रष्टाचारको मतियार बनेको थाहा पाएकी थिइन्। नन्दसिंह बुढा कर्णालीको राजनीतिमा सधैँ चर्चा र विवादको केन्द्रमा रहे। 2074को निर्वाचनमा डोल्पा कबाट निर्वाचित भएपछि उनी एमालेको कोटाबाट उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री बनेका थिए। तर उनको राजनीतिक निष्ठा सधैँ डगमगाइरह्यो। ऐतिहासिक धोका, फ्लोर क्रस। 2078 वैशाख 3 गते एमालेको हुइप उल्लङ्घन गर्दै उनले माओवादीका महेन्द्रबहादुर शाहीको सरकार बचाउन फ्लोर क्रस गरे। उनले आफ्नो दलको निर्णयलाई मृत्युपत्रको संज्ञा दिँदै मन्त्री पद जोगाउन नैतिकतालाई तिलाञ्जली दिएका थिए। एमालेबाट निष्कासित भएपछि उनी एकीकृत समाजवादीको डोल्पा अध्यक्ष बने। तर 2079को चुनाव अघि फेरि स्वार्थ बाजिएपछि उनी एमालेमै फर्किए र अहिले प्रदेश कमिटी सदस्यको रूपमा सक्रिय थिए। तिप्ला जहाँ नक्कली विद्यालयको नाममा भ्रष्टाचार भयो त्यो नन्दसिंह बुढाकै गृह क्षेत्र हो। स्थानीयको अनुसार त्यहाँ बुढा परिवारको रजगज चल्ने गर्छ र सोही शक्तिको आडमा उनले राज्यकोष लुट्ने धृष्टता राखेका थिए। राजनीतिलाई सेवा होइन पैसा कमाउने माध्यम बनाउने उनको प्रविधिका कारण आज उनी जेल र जरिवानाको कठघरामा उभिन पुगेका छन्। पछिल्लो समय एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि समेत चुनिएका बुढाको यो सजायले एमाले भित्रको शुद्धिकरण अभियानमाथि पनि प्रश्न उठाएको छ। अदालतको यो फैसलाले कागजी विद्यालय खडा गरेर बजेट पचाउने अन्य भ्रष्टहरूको लागि पनि ठूलो चेतावनी दिएको छ। नन्दसिंह बुढाको यो प्रकरणले नेपालको संसदीय इतिहासमा दुईवटा सन्देश छोडेको छ। पहिलो, पद र शक्तिको लोभमा गरिने फ्लोर क्रस जस्ता अनैतिक कार्यले नेतालाई क्षणिक लाभ दिए पनि अन्तत बदनामको ट्याग मात्र दिन्छ। दोस्रो, राज्यकोषमाथि गरिएको गिद्धे दृष्टिले ढिलो वा चाँडो कानुनी फन्दामा पार्छ नै। नक्कली विद्यालय खडा गरेर बालबालिकाको भविष्यमाथि खेलवाड गर्ने बुढा जस्ता पात्रहरू दोषी ठहर हुनुले आम जनतामा न्यायप्रतिको विश्वास जगाएको छ।